राफ्टिङ दौड प्रतियोगिता पहिलो चरणमा सुरु भएको छ र यहाँ रोमाञ्चक प्रतिस्पर्धा पनि भइरहेको छ। यहाँ हेर्न सक्नुहुनेछ र एकअर्काबिच उफ्रिँदै जानु भइरहेको छ। तपाईँले यहाँ पनि देख्न सक्नुहुनेछ कुन चाहिँ अगाडि जानुभएको छ भनेर तपाईँहरू हेर्न सक्नुहुनेछ। करिब करिब 5 नम्बर अगाडिमा हुनुहुन्छ र त्यसै दोस्रो स्थानमा 3 र 4 र 3 हुनुहुन्छ भने 1, 2 र 1 भने तेस्रो स्थानमा देख्न सकिन्छ। हेर्न सक्नुहुनेछ यहाँ रोमाञ्चक प्रतिस्पर्धा पनि भइरहेको छ।
झन्डा रहेको छ। झन्डा लिएर आउनुपर्ने
र यहाँ अहिले फेरि
नियम रहेको छ।
4 र 3 प्रतिस्पर्धात्मक छ भने 5 भने केही ब्रेक लागेको देख्न सकिन्छ।
एक नम्बर निकै अगाडि पुगिसकेको देख्न सक्छौँ। सायद पनि नजिकै पुगिरहेको छ। पारी पुगेर फर्किने बेला उठेको छ हुनेछ।
र तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ करिब करिब 4 चाहिँ 4
हेर्नु होला, लगभग पुगिसकेको छ झन्डा लिने।
रोमाञ्चक प्रतिस्पर्धा भइरहेका छन्।
झन्डा पक्र्नको लागि चाहिँ
कि अब कुन नम्बर चाहिँ पहिलो स्थानमा आउँछन्। 1 नम्बर भने आफ्नो बल र बुद्धि लगाएर आफ्नो झन्डा लिएर आइसकेका छन्, तपाईँहरू देख्न सक्नुहुनेछ।
हेरौँ कुन चाहिँ समूहले, कुन चाहिँ टिमले यो यसमा चाहिँ पहिलो बाजी मार्नेछ।
त्यहाँ हेर्न सक्नुहुनेछ 1 नम्बर चाहिँ आफ्नो झन्डा लिएर आफ्नो जुन विजय प्रस्थान स्थानतर्फ आइराख्नु भएको छ।
बोट राफ्टिङ
1 नम्बर रोमाञ्चक प्रतिस्पर्धात्मक डुङ्गा दौड राफ्टिङ डुङ्गा दौड प्रतियोगिता सञ्चालन भइरहेको छ र यहाँ रोमाञ्चक प्रतिस्पर्धा भइरहेको छ। करिब एकले उफ्रिनको लागि अङ्कहरू एकाअर्काबिच प्रतिस्पर्धा भइरहेको छ भने एउटा अङ्क चाहिँ करिब आफ्नो स्थानभन्दा करिब पछि हुन सक्नुभएको छ र यहाँ पहिलो आइसकेको छ।
ए
राफ्टिङ डुङ्गा दौड प्रतियोगिता
एकदमै रोमाञ्चक
करिब करिब 4 नम्बरको बोट भने अगाडि पुगिसकेको छ
सक्सेसबाट आयोजना आयोजित यस प्रतियोगिता देवघाट
र अहिले करिब
3 र 2 गरी समूह
3
बिचरा यो तलको त तल्लै गइसक्यो।
भइरहेको छ।
माथि गएको छ।
निकै नै सुन्दर नगरी, तीनवटा जिल्लाले घेरिएको यस सुन्दर नगरीमा यस प्रतियोगिता सञ्चालन भइरहेको छ। निकै नै सुन्दर ऐतिहासिक प्रतियोगिता रहेको छ। राफ्टिङ दौड प्रतियोगिता, त्यसै गरेर डुङ्गा दौड प्रतियोगिता सञ्चालन भइरहेको छ। ऐतिहासिक प्रतियोगिता रहेको छ। कसले बाजी मार्नेछ हामी केही बेरमा नै थाहा पाउनेछौँ। धेरै दर्शक महानुभावहरू हुनुहुन्छ यहाँ। धेरै जनाले गरिराख्नु भएको छ।
करिब करिब अघि पनि नम्बर एकले नै उफ्रिएर अगाडि आउन सफल भएको थियो भने अहिले पनि केही रोमाञ्चक प्रतिस्पर्धा देख्न सकिन्छ।
समूहलाई।
करिब करिब 1 नम्बर आफ्नो झन्डा बोकेर आफ्नो विजय स्थान विजय हुने प्रस्थानतर्फ अगाडि बढेको छ। र 1 नम्बर अलि अगाडि बल नपुगेको पनि देख्न सकिन्छ।
तिमीहरूको झन्डा उता गाडी यता भयो कि मिलेन। ए तिमीहरू हटाउ न, तिमीहरू गल्ती जाऊ न, छोडिदियो के ठाउँ। ए तिमीहरू भाग के भाग।
यहाँ रोमाञ्चक प्रतिस्पर्धा भइरहेछ। करिब करिब पहिलो हुने 1 नम्बरको फेरि दोस्रो बीको ग्रुप, बी ग्रुपबाट प्रथम हुन सक्छ भन्ने अनुमान पनि देख्न सकिन्छ।
यहीँ आउनु पर्ने हो।
तर पनि करिब करिब 4 र 3 अङ्क भने केही विजयका लागि अगाडि प्रस्थान गरिरहेको छ। तपाईँ देख्न सक्नुहुनेछ करिब करिब एक एक टिम पनि ए र बीको एक एक नम्बरै अगाडि पहिलो स्थानतर्फ पहिलो प्रथम हुन सफल भएको छ।
आहा। ल फर्स्ट भयो नि त।
कुदाइ चाहिँ तुफानै थियो।
एकदमै तुफान थियो उहाँहरूको
कतिको पऱ्यो मेहनत?
ल उहाँहरू
स्पिड। ल बधाई छ, फाइनलमा प्रवेश गर्नुभएको छ तपाईँहरू।
ए को र बी टिम नै
यो दुइटाको
ए र बी टिममा
भट्टै।
प्रथम प्रथम हुनुभयो। ए र बीमा कुन टिमले जित्नुहुनेछ त? उक्त प्रतिस्पर्धा सुरु
फाइनल यतिखेर यो चाहिँ फाइनलको लागि यतिखेर दुईटा बोट अगाडि गइरहेको छ।
भएको छ। करिब करिब ए टिम अलि प्रतिस्पर्धात्मक रूपमा बल प्रयोग गरिराख्नु भएको छ अनि बी टिम पनि अलि आफ्नै बल प्रयोग गरिराख्नु भएको छ।
अगाडि दुईटा लिएर चाहिँ लग्न सकेको छ। सोही टिम विजेता घोषणा हुँदैछ।
के यसमा उल्टो परिवर्तन आउन सक्छ?
प्रथम र द्वितीयको लागि अहिले क्रमशः उहाँहरू
तपाईँहरू हेर्दै गर्नुहोला। मिस्टर डिपिआर
अहिले दुईटा कोट भइसकेको देखाउनुहुन्छ अहिले जुन ए पोल र बी पोलबाट प्रथम भएका दुईटा समूह फेरि अब यो फाइनलको लागि अगाडि गइरहेको यतिखेर देवघाटको यो बेनी सङ्गममा हामी यहाँलाई यो राफ्टिङ बोर्डको दृश्य देखाइराखेका छौँ।
तलको यहाँ भक्तजनहरू रमाइरहनु भएको छ। अहिले बी टिम पनि प्रतिस्पर्धात्मक रूपमा गइरहेका छन्, ए टिम पनि गइरहेका छन् र कुनले ए र बी टिम कुन टिमले चाहिँ झन्डा ल्याउँछन् र उहाँहरू दखुरेर झन्डा ल्याइसक्नु भएको छ। के यो मिस्टेक हुनसक्छ? फुट हुनसक्छ। करिब करिब बी टिम आफ्नो प्रतिस्पर्धात्मक रूपमा बल प्रयोग गरेर यस राफ्टिङ डुङ्गा प्रतियोगिताको प्रथम स्थान हासिल गर्नको लागि आफ्नो बल प्रयोग गरिरहनु भएको छ। एकअर्काबिच प्रतिस्पर्धात्मक रूपमा हुनुहुन्छ, एकअर्कालाई उछिन्दै हुनुहुन्छ। यहाँ निकै भिड पनि देख्न सक्नुहुनेछ। दुई टिम एकअर्काबिच प्रतिस्पर्धा भइरहेको छ।